कुनै कुनै माछाहरू जालमा परेर पनि फुत्केर आउँछ नि, म पनि त्यसरी फुत्केर आएको हो कि। म मेसिनभित्र परिसकेको, मेसिनले च्यापिसकेको, हात खुट्टा सबै झराम झुरुम गइसकेको, ज्यान सबै छिर्दा पनि हात र खुट्टामा मात्रै चोट लागेको कि। हात भाँचेको, दुईटा खुट्टा भाँचेको, तर पनि टाउको र ज्यान बच्यो कि। एकदमै ठुलो भाग्य थियो होला मेरो, त्यही भएर म बचेर आएको। लास्टमा काट्नै पर्ने भएको चाहिँ यो दाहिने खुट्टा मात्रै हो। केही महिनापछि खुट्टा काट्ने भन्यो। खुट्टा त गयो त, त्यो खुट्टालाई मैले जोगाउन सक्ने थिएन, मेरो क्षमताको कुरा थिएन। तर अगाडि रहेको जिन्दगीलाई त म राम्रो बनाउन सक्छु नि त। एक्सिडेन्ट भएको लगभग 7 वर्ष पुग्न लागिसक्यो। खुट्टा काटेको दिनदेखि अहिलेसम्म म बाँचेको नै खुट्टा र जिन्दगी साटेको भनेर नै हो कि। साँच्चीकै दोस्रो जन्म पाएको हो कि मैले। त्यही भएर नै मलाई यो सानोतिनो कुराहरूमा अल्झिन मनै लाग्दैन कि। यही सोचले नै अगाडि बढिरहेको हुँ आजसम्म। यदि कसैले दोस्रो जन्म कस्तो हुन्छ भनेर सोध्यो भने म यस्तो हुन्छ भनेर भन्थेँ होला कि।